सम्पूर्ण साथीहरुमा नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज म एकदमै स्पेसल चिल्ली ससको रेसिपी लिएर आएको छु, जुन किमा नुडलको साथमा काठमाडौँमा एकदमै धेरै चल्ने गर्छ र यसलाई हजुरले घरमा इजिली बनाउन सक्नुहुन्छ। यदि हजुरहरूले यो रेसिपी स्किप नगरिकन अन्त हेर्नुभयो भने हजुरले घरमै यो खालको चिल्ली सस तयार गर्न सक्नुहुन्छ। यसको लागि हामीले लिएको छौँ चिल्ली फ्लेक्स, जुन इजिली ग्रोसरी सपमा मार्केटमा इजिली पाइने गर्छ, जुन चिल्ली फ्लेक्स छ र धेरै मात्रामा होटलमा रेस्टुरेन्टमा चल्ने गर्छ। जो चिल्ली फ्लेक्स चाहिँ करिब हामीले 250 ग्राम जति लिएका छौँ र हजुरहरूले यसलाई क्वान्टिटी कम गरेर पनि बनाउन सक्नुहुन्छ। यो रेसिपी अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु वन्स अगेन। र 250 ग्राम जति चिल्ली फ्लेक्स रेडी भइसकेको छ। त्यसपछि हामी यसको अरू इन्ग्रेडियन्टहरू एड गर्दैछौँ। प्रोसेस बाई प्रोसेस गरेर यो भिडियो हजुरहरूमा हामी प्रस्तुत गर्दैछौँ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो चिल्ली फ्लेक्स रेडी भइसकेको छ र यसको लागि करिब हामी 1 लिटर ओइल लिनेछौँ। सो ओइल चाहिँ वेट गर्दाखेरि कहिले पनि 1 केजी हुँदैन, यो 900 ग्राम जति देखिरहेको छ, जुन हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि हामी लिँदैछौँ गार्लिक चप गरेको गार्लिक लिँदैछौँ, करिब 40 ग्राम जति गार्लिक लिँदैछौँ। धेरै गार्लिक हाल्दा पनि यो जुन चिल्ली सस छ धेरै लामो टाइम चल्दैन भनेर भन्न चाहन्छु सम्पूर्ण साथीलाई। यो ट्रिक चाहिँ 40 ग्राम जति गार्लिक मात्रै युज गर्नुला भनेर भन्न चाहन्छु। सो गार्लिक चप गरेको गार्लिक रेडी भइसकेको छ। अब हामी यसलाई अगाडि बनाउन गइरहेको छौँ। मैले चाहिँ एउटा वक लिएको छु, हजुरले कुनै पनि भाँडा लिन सक्नुहुन्छ र यसमा वकमा 1 लिटर जति तेल लिएर यसलाई हामी अलिकति हिट गर्दैछौँ। सो हजुरहरूले तेल चाहिँ रिफाइन्ड तेल लिनुहोला र अब 1 लिटर जति तेल यसमा हामी राखिसकेका छौँ। केही बेर फ्राई प्यानलाई हामी हिट गर्दैछौँ र हिट गरिसकेपछि सो फर्स्टमा चाहिँ हामी यसमा लसुन राख्नेछौँ, जुन चप गरेको जुन गार्लिक छ त्यो राख्नेछौँ। लगभग अब ओइल हिट भइसकेको छ र यसमा हामी जुन चप गरेको गार्लिक छ त्यो राख्छौँ। गार्लिकलाई चाहिँ एकदमै नडलाल्नु होला र तेलको टेम्परेचर पनि एकदमै नर्मल हुनुपर्छ, नै त गार्लिक छिटोभन्दा छिटो जल्न सक्छ र गार्लिकको त्यो खालको फ्लेभर अरोमा चाहिँ आउँदैन भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। सो अब गार्लिक पनि लगभग अब फ्राइड भइसकेको छ। गार्लिकले जुन फ्लेभर छ त्यो छोड्न गइरहेको छ, एकदमै राम्रो स्मेल अरोमा आइरहेछ। त्यसपछि यसमा राख्दैछौँ हामी चिल्ली फ्लेक्स, जुन 250 ग्राम चिल्ली फ्लेक्स छ, जुन खुर्सानीको जुन बनाएको चिल्ली फ्लेक्स छ यो राख्दैछौँ। र त्यसपछि चाहिँ अब हामी ग्यास चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। यदि ग्यास हामी जलाउँदै बनायौँ भनेपछि यो छिटोभन्दा छिटो जल्न सक्छ र यसको टेस्ट चाहिँ डिफ्रेन्ट हुनसक्छ। हेर्न सक्नुहुन्छ एकदमै कलर चाहिँ एकदमै राम्रो देखिरहेछ, जुन गार्लिकको टेक्स्चर अरोमा फ्लेभर एकदम राम्रो आइरहेछ। र फेरि पुनः हल्का स्लो आँचमा हामीले ग्यासलाई जलाएर अब चाहिँ अरू इन्ग्रेडियन्ट पनि यसमा हामी एड गर्दैछौँ। हजुरले पनि यसरी बनाएर खाना नभुल्नुहोला भनेर भन्न चाहन्छु। सो एकदमै स्पेसल चिल्ली ससको जुन रेसिपी छ त्यो रेसिपी लिएर आएको छौँ हामी। यसपछि हामी यसमा अब 30 ग्राम जति चिनी राख्दैछौँ, जुन एकदमै यो चिल्ली फ्लेक्स चिल्ली चाहिँ एकदमै पिरो हुन्छ र यसको टेक्स्चर अरोमालाई ब्यालेन्स गर्नको लागि चिनी राख्दैछौँ। त्यसपछि यसमा राख्दैछौँ हामी सल्ट, जुन नुन चाहिँ स्वादअनुसार राख्नै पर्ने हुन्छ। हामी चाहिँ 10 ग्राम जति यसमा नुन राख्दैछौँ। त्यसपछि यसमा राख्दैछौँ हामी ब्रोथ पाउडर। सो हजुरहरूले एमएसजी पनि युज गर्न सक्नुहुन्छ। ब्रोथ पाउडर चाहिँ एकदम क्वान्टिटी थोरै राख्नु होला, मैले चाहिँ राखेको छु 5 ग्राम जति। र अब यो फाइनल्ली यसमा हामी टच गर्दैछौँ tomato ketchup. So tomato ketchup चाहिँ यसमा हामी करिब 150 ग्राम जति टमेटो केचप राख्दैछौँ। हजुरहरूले एकदमै खुर्सानी पिरो छ भने अलि धेरै पनि राख्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। र लगभग अब हाम्रो यो जुन चिल्ली ससको रेसिपी रेडी भइसक्नु लागेको छ र लास्टमा अब चाहिँ फाइनल टच दिन गइरहेका छौँ। सो एकदमै आजको स्पेसल रेसिपी चिल्ली सस, जुन नुडलमा, किमा नुडलमा डिफ्रेन्ट खालको सससँग हामी एड गरेर खाने गर्छौँ। र त्यसपछि यसमा सिन्थेटिक भिनेगर, जुन व्हाइट भिनेगर बजारमा इजिली एभाइलेबल छ, त्यो चाहिँ 30 ml जति हामी यसमा राख्दैछौँ। र यो भिनेगरले चाहिँ लङ टाइम प्रिजर्भ गरेर राख्दा पनि यसलाई एकदमै सुरक्षित राख्ने गर्छ भनेर भन्न चाहन्छु। सो सम्पूर्ण साथीहरूलाई लगभग हाम्रो चिल्ली सस रेडी भइसकेको छ र केही बेर यसमा हामी भाँडामा खनाएर राख्दैछौँ र केही बेर राखिसकेपछि यसको नेचुरल कलर।
आउने गर्छ। नेचुरल कलर चाहिँ केही बेर राखिसकेपछि बल्ल मात्रै आउने गर्छ र हेर्न सक्नुहुन्छ एकदमै राम्रो खालको चिल्ली सस रेडी भइसकेको छ। सो यस्तै यस्तै रेसिपीको लागि कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र साथसाथै यो भिडियो हजुरले कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र डिफ्रेन्ट खालको रेसिपीको लागि पनि हजुरले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तबसम्मको लागि thank you so much, thank you for watching.